च्याङ्ग्राका बथानले राजमार्ग भरियो। यति बेला बागलुङ पोखरा राजमार्गको ठाउँ ठाउँमा सयौं च्याङ्ग्राका बथानले सडक नै अवरुद्ध गराउने गरेका छन्। काला, खैरा र केही सेता रङका च्याङ्ग्रा हुल बाँधेर हिँड्दा राजमार्गमा हिँड्ने सवारी साधन एकैछिन रोकिएर हेर्छन्। सलक्क मिलेका च्याङ्ग्रा देख्दा पनि निकै आकर्षित हुन्छन्। व्यापारीले ती च्याङ्ग्रा हिमाल पारीको जिल्ला मुस्ताङको माथिल्लो क्षेत्रबाट खरिद गरेर ल्याएका हुन्। म्याग्दी, बागलुङ पर्वत हुँदै पोखरा पुर्याइने च्याङ्ग्रा ठाउँ ठाउँमा उपभोक्ताले किन्ने गर्दछन्। दशैंका बेला मुस्ताङका च्याङ्ग्रामा माग निकै बढ्ने गर्छ। यस वर्ष पनि असोजको पहिलो सातादेखि नै मुस्ताङबाट व्यापारीले च्याङ्ग्रा खरिद गरी बजार ल्याइरहेका छन्। हिमाली हावापानीमा जडीबुटी खाएर हुर्केको हुनाले स्वादिष्ट र स्वस्थकर मानिन्छन्। गत वर्ष अचकाल्ली बढेको च्याङ्ग्राको भाउ यस वर्ष भने केही सस्तिएको छ। भाउ सस्तिएपछि उपभोक्ताको माग उस्तै बढेको छ। हिमाली च्याङ्ग्रा खरिद गरी वर्षौंदेखि विभिन्न जिल्लाका व्यापारीले बेच्दै आएका छन्। यहीँबाट उनीहरूको आफ्नो परिवार चलाउँदै आएका छन्।
यहाँ यो मुस्ताङबाटै हो, मुस्ताङ यता मुस्ताङभित्र हो, मुस्ताङबाट यता पोखरासम्म पठाउने गरेको हो। पोखरा र बासिन्दाहरूलाई, दाजुभाइहरूलाई 12 महिनाको लागि एक पालो दसैँ आयो होइन, त्यस चाडपर्व उहाँहरूलाई पनि ग्राहकहरूलाई पनि खुवाउने विचार, आफूलाई पनि एक जोड जुत्ता आएर छोराछोरी पढाउन लागि अब काम किन्नु पऱ्यो, बुवा आमा पाल्नु पऱ्यो, फेरि अब पेटको लागि त यस्तो काम नगरे नहुने भएको त। अहिले हामीले 45 रोजाको 45सम्म, 43, 44, 45सम्म दिइरहेको छ अहिले बाटोमा।
च्याङ्ग्राका बथानले मालढुङ्गा, बागलुङ, कुस्मा, लुम्ले, काँडे, हेम्जा लगायतको क्षेत्रमा सडक नै जाम नै गराउने गरेका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष करिब 10 देखि 12 हजार रुपियाँले मूल्य घटेको छ। पोहोर साल झन्डै 60,000 रुपियाँ पुगेको च्याङ्ग्राको मूल्य अहिले 35 देखि 45 हजारसम्म पाइने गरेको छ।
हामीले 220-30वटा ल्यायौँ, बाटोमा 10-15 मात्रै बेच्यो। अब पोखरा पुऱ्याउनु पर्यो हजुर। पोहोरको भन्दा 2-4 हजार सस्तै नै छ हजुर। पोहोर त सिधै 48-50 भन्छ नि, यसपालि 40, तपाईँको 37, 38, 40सम्ममा पाउनुहुन्छ।
च्याङ्ग्रा व्यापारीले माथिल्लो मुस्ताङदेखि हप्तौं दिन लगाएर पोखरा लगायत सहरमा पुग्ने गरेका छन्। हिमालको काखमा किसानले पालेको च्याङ्ग्रा व्यापारीले गोठमै पुगेर सस्तोमै खरिद गर्ने र बजार लिएर नाफा कमाउने गरेको पाइन्छ।